यस्तो सर्नु भए त अरू पनि हुन्छ फेरि। सरले जिस्काउनु हुन्न उनीहरूलाई।
आयो आयो आयो। हो र?
हो, आइज आइज छिटो आइज।
आमै कस्तो राम्रो राम्रो बाख्रा हो नि। आइज आइज आइज। आमै चारवटा कति राम्रो हो नि। यिनीहरूको आमाले उता कराउँदैछ, मैले पनि चिनिनँ। कस्तो राम्रो फुल फुलिरहेछ। ओ my God, कति धेरै ऐँसेलु के यहाँ त। आमै लौ न, यहाँ कति राम्रो गुलाब फुलिरहेछ त्यहाँ। ओ my God, तिहारको याद आयो मलाई। कस्तो राम्रो फुल फुलेको के। Hi everyone, welcome back to my channel. आशा छ हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला अनि म पनि आरामै छु। सो आज पनि म ठ्याक्कै यहाँ एउटा बाटोमा भन्नाले पनि म यो ठाउँमा आइपुगेपछि मात्र भिडियो खिचेको, किनकि भिडियो खिच्दिनँ भनेर हेरिरहेको थिएँ।
यतातिर के गरेको त्यो तोरीहरू फुलेको रहेछ।
तर यहाँ यो ठाउँमा आइपुगेपछि मलाई कस्तो भिडियो नखिचै मनै मानेन क्या, अनि भिडियो खिचौँ खिचौँ मन लाग्यो।
तोरी
त्यही भएर छोटो छोटो मिठो भ्लग बनाउनु पऱ्यो भनेर म यहाँ आइपुगिसकेपछि चाहिँ म भिडियो खिच्दैछु।
के फुलेको होला होइन?
अहिले चाहिँ म यहाँ कहाँ आएको छु भन्दाखेरि गोदामचौर, ललितपुरको गोदामचौर भन्ने ठाउँमा आएको छु क्या।
तोरी फुलेको रहेछ। गाउँ पनि छ।
अनि यहाँ तल एकजना सिस्टरले त्यहाँ तोरी थियो, तोरी उखेल्दै हुनुहुन्छ तोरी, अनि गाउँबारी थियो है, कस्तो राम्रो हरियाली, कस्तो राम्रो थियो क्या। अनि त्यो देखेर मलाई भिडियो खिचौँ खिचौँ मन लाग्यो, त्यही भएर भिडियो खिच्दैछु।
आज चाहिँ छुट्टी, नानीहरूलाई स्कुल पठाएर यहाँ यसो डुल्न आयौँ अब हामी दुईजना बुढाबुढी।
अनि यहाँनिर खासमा आज हामी सानो काम थियो र गएको थियौँ है। अनि त्यहाँ हामीले चाहिँ यहाँ आइपुगेपछि कस्तो राम्रो लाग्यो क्या मलाई ठाउँहरू।
हेर्न यहाँको हावा खानलाई, हावा खानु पनि कहाँ भन्दा यस्तो ठाउँतिर आएको।
अनि सबै हरियाली थियो यस्तो, अब सुक्खा मौसममा कस्तो यहाँ कस्तो हरियो थियो क्या खेतीबारीहरू।
ऊ माथि आएको, तर यतापट्टि बाइक माथि राखेर हिँड्दै हिँड्दै जानु पऱ्यो भनेको।
अनि भिडियो खिच्दैछु आज म, हजुरहरूलाई मनपर्छ होला भनेर म यहाँ भ्लग बनाउँदैछु। ओके, अनि अहिले चाहिँ हामीले चाहिँ बाइक माथि बाटोमा छोडेर तल झरेको क्या। यहाँ बाटो एकदम अप्ठ्यारो बाटो रहेछ। अनि बाइक माथि नै राखेर तल झर्दै हिँड्दै हेर्दै हेर्दै जाउँ न डुल्दै डुल्दै भनेर हामी, म र मेरो हस्बेन्ड मात्रै आएको।
राम्रो पानी। Oh my God,
आज चाहिँ मेरो बच्चा बच्चीहरू चाहिँ स्कुल गएका छन्।
oh my goodness, यो त खोला रहेछ भने।
अनि अहिले चाहिँ यहाँ बाटोमा ओह्रालो झर्दै थिएँ, तल कस्तो राम्रो पानी खोला रहेछ सानो, अनि त्यहाँ सफा पानी बगिरहेको थियो।
ओ my God, कस्तो राम्रो पानी के फेरि।
अनि यसो हेरेँ त्यहाँ मान्छेहरू सबै यहाँ चाहिँ यता प्लटिङ गरेर भर्खर नयाँ प्लटिङ गरेर रहेछ जग्गाहरूको।
ओहो,
अनि त्यही भएर हेर्दै हेर्दै के के रहेछ भनेर कहिले यहाँ आएको थिएनौँ। अनि हेर्दै हेर्दै झर्दैछौँ ओह्रालो।
कस्तो राम्रो पानी पो रहेछ यहाँ त,
यो खेतै खेतहरू बारीहरू रहेछ, त्यही बारी बारी हिँड्दै जानु पऱ्यो भनेर झरेको।
कति सफा के।
यहाँ ठ्याक्क मैले चाहिँ ऐँसेलु कति धेरै फलिरहेको थियो नि, यहाँ कति धेरै ऐँसेलु फलिरहेको छ।
ओ ऐसेलु, मेरो रेसुले हेर रेसु रेसुले ऐसेलु भनेको के हो भन्दै थियो।
अब पाक्ने बेला भएपछि चाहिँ म बच्चाहरू लिएर ऐँसेलु खानको लागि जान्छु भनेर सोचिरहेको छु।
यहाँ ऐसेलु पाकेकै छैन अरे।
मेरो हस्बेन्ड चाहिँ अगाडि अगाडि जाँदै हुनुहुन्थ्यो, म चाहिँ यहीँ ऐँसेलु देखेर अल्मलिएर बसिरहेको, यसको भिडियो खिच्दै कति धेरै ऐँसेलु फलिरहेको थियो।
ऐसेलु पाक्ने बेलामा मेरो नानीलाई लिएर आउँछु। हिजो किताबमा देखेको
अनि त्यही भएर अब अहिले ऐँसेलु फल्ने सिजन त हो, पाक्ने सिजन चाहिँ अलिक भएको छैन।
के हो मा ऐसेलु भनेको भनेको थिएँ, यहाँ पो रहेछ खोला।
अनि त्यही भएर पाकेपछि चाहिँ म बच्चाहरू लिएर आउँछु, मेरो छोराछोरीहरूलाई पनि ऐँसेलु देखाउँछु भनेर म चाहिँ हेर्दै हेर्दै झर्दै थिएँ भिडियो खिच्दै खिच्दै।
पानी सफा रहेछ खोलामा। यो के हो यो?
अहिले चाहिँ खासमा यहाँ कस्तो राम्रो फुल पनि फुलिरहेको छ, वा हेर्नुहोस् त, त्यो फुल चाहिँ के हो मैले यसको नाम चाहिँ थाहा भएन, तर फुलहरू फुलिरहेको थियो यत्तिकै।
फुल पनि फुलिरहेछ। के को रुख त होइन होला, सानो सानो छ, के हो मैले पनि चिनिनँ।
त्यो खोलाहरू छेउछाउमा कस्तो हरियो भइरहेको थियो।
कस्तो राम्रो फुल फुलिरहेछ
अनि फुलहरू पनि यत्तिकै कस्तो कस्तो फुलहरू फुलिरहेको थियो, हेर्दा त राम्रो थियो। अनि नामहरू चाहिँ मलाई त्यो फुलहरूको नाम चाहिँ थाहा भएन नि त।
यहाँनिर है। यो सिमसाग लिएर छरिदिनु नि भुइँमा, कति फल्थ्यो होला।
अनि यत्तिकै भिडियो मात्रै खिचिराखेँ। अहिले यहाँ ऐँसेलु हेर्दै हेर्दै झरिरहेको छु, कति धेरै ऐँसेलु फलिरहेको छ हेर्नुहोस् त।
ओ my God, कति धेरै ऐँसेलु के यहाँ त।
आमामा, यो पाकेपछि कस्तो होला के, कति पहेँलो हुन्छ होला भन्दै म सम्झिँदै झर्दै थिएँ।
ओ my goodness, म ऐँसेलु पाक्ने बेला भएपछि मेरो नानीहरूको एक्जाम सकेपछि लिएर आउँछु यहाँनिर पक्का।
अनि कस्तो राम्रो लाग्यो ऐँसेलु।
कस्तो धेरै ऐँसेलु, ओ my God, कति धेरै ऐँसेलु हो नि।
अनि तल अब झरेर हामी उता माथि, हामी चाहिँ माथि निस्किनु पर्ने हो, अब तल झरेर माथि निस्किन्छौँ हामी।
हामी गाउँमा कति धेरै खान्थ्यौँ यस्तो ऐँसेलु।
ओके, हजुरहरूलाई म देखाउँछु आजको मेरो दिन चाहिँ कस्तो भयो भनेर।
ऐँसेलुको बोट भन्ने के गीत पो थियो।
ओके, हेर्नु होला है त।
कति धेरै ऐँसेलु रहेछ यहाँ त। ओहो, ओ my God. बाबा, यहाँ त कति हिजो रेसुले ऐँसेलु भनेको के हो भन्दै थियो, कति धेरै ऐँसेलु रहेछ यहाँ। अब एक्जाम सकेपछि
यहाँ मान्छे लगाएर हिँड्ने यहाँ।
ऐँसेलु खान लिएर आउँछु।
उता ऊ रहेछ
यो सिमसाग हो कि भनिरहेको त, यो त घारी पो रहेछ।
त्यो यहाँ यो पानी रहेछ।
यहाँनिर सिमसाग रोप्नु नि कति फल्थ्यो होला कि आमा।
यो बाटो चाहिँ बाटो नै होला होइन केटी?
अनि अघिको मान्छे कहाँबाट बाइक लिएर गयो त अनि?
उ त्यहाँनिर रोकेको थियो, त्यो भएर त मोबाइल समातेर मजाले त्यहाँ यता समातेर हिँड्थेँ, अहिले मोबाइल झर्ला लडिसँगै।
यहाँ त माछा पनि छ होला। यो खोलै हो कि के होला है?
खोला होला नि।
डेन्जर पुल रहेछ। Wait, wait. Oh my God, गहुँ कस्तो राम्रो फलेको आमा, कति राम्रो हो के। खोइ फोटो खिचौँ गहुँबारीको। ओ my God, फुल फुलिरहेछ त्यहाँनिर, कस्तो राम्रो। आमै लौ न, यहाँ कति राम्रो गुलाब फुलिरहेछ त्यहाँ। ओ my God, हामी होइन, यहाँनिर खोला छ, यहाँनिर गुलाब फुलिरहेको छ। ओ my goodness, कस्तो राम्रो के। बिचरा हेर न, फुलेर यत्तिकै बसिरहेछ जङ्गलमा। यहाँ त माछा पनि छ होला है, यहाँ पक्का पनि। ओ कस्तो राम्रो के। ओ my God, के हो यस्तो यो खोलामा? ओ my goodness, के हो के यस्तो यो खोला त? के हो यो रातो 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 न पर्पल पर्पल खोलालाई त सबै ढाकेको छ त। आमा यो खै ढुङ्गा हान्नु कस्तो छ? अबै डर पो लाग्यो, यो त गहिरो छ कि के हो? बाबा यो खोलामा कस्तो राम्रो फुल फुलेको। नानीहरूले लिएर आएको भए त कति खुसी हुँदैछ है। यो त खोलामा हेर्नु न कस्तो राम्रो फुल जस्तो पानी हाने ढुङ्गा हानेको त कस्तो गहिरो पो रहेछ। यहाँ खोलाभरि कस्तो राम्रो फुल फुलिरहेछ, गुलाब। डर लाग्दो पो रहेछ। थियो होला, अहिले चाहिँ तोरी पाकिसकेछ। यहाँ साथीहरू, यहाँ गाउँै गाउँको बिचमा यहाँ त फेरि कति धेरै लसुन के यहाँनिर। यहाँ त लसुनै लसुन पो रोपेको रहेछ, कस्तो राम्रो धनियाँ पनि फुलिरहेछ। यहाँ गाउँै गाउँ छ सबै। अनि त्यहाँ चाहिँ लसुन पनि रोपेको रहेछ बिचमा बिचमा के भने यता पनि सबै लसुन रहेछ। आलु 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 पनि रहेछ यहाँनिर, आलु बनाएको रहेछ। यो चाहिँ के हो यो? यहाँ यो भित्र के छ होला? पक्का नि यो मल बनाएको होला, त्यही भएर यसको छेउछेउको कस्तो धेरै राम्रो भएको छ गाउँ। त्यो मल होला पक्का पनि। यहाँ पनि हरियो छ, यहाँनिर लसुन रहेछ बिच बिचमा। जङ्गल रुखहरू रहेछ यहाँनिर। यहाँ सानो घर पनि छ मान्छे बस्ने। यहाँनिर घर छ। ओ कुकुर पनि रहेछ सानो। कुखुरा कुकुर। गाउँ कस्तो राम्रो हो, My God, ल फुल अहिले नै फुल फुलिरहेछ भने। ओ my God, कस्तो राम्रो फुल फुलेको, यहाँ त अझै फुल रहेछ। कस्तो राम्रो, अझै यहाँ फुलहरू रहेछ बाँकी। म हेर्न जान्छु त्यहाँनिर। ओ my God, फुल लसुन, ए लसुनै हो यो भित्र लसुन रहेछ। कस्तो राम्रो के, खै स्मेल गरौँ। ओ my God, तिहारको याद आयो मलाई। कस्तो राम्रो फुल फुलेको के।
अनि के साथीहरू, म चाहिँ अलिक ओहोर आइपुगिसकेँ। यहाँ बारीमा बाटोको छेउमा बारीमा कस्तो राम्रो फुल फुलिरहेको थियो।
कति राम्रो फुल हो।
त्यो फुल देखेर मलाई कस्तो लोभ लाग्यो क्या। अनि हेर्न गएँ, हेरेँ, अनि एक दुईवटा फुल चुटेँ है। अनि तर त्यो फुल चुटेको देखेर मेरो हस्बेन्डले चाहिँ मलाई गाली गर्दै हुनुहुन्थ्यो, परबाट कराउँदै हुनुहुन्थ्यो, अर्काको फुल चुट्छस् त्यस्तरी भनेर टिप्नु कराउँदै हुनुहुन्थ्यो, नटिप भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ एक दुईवटा टिपेर ब्यागमा हालेँ है। अनि कस्तो राम्रो लाग्यो क्या अहिले नि त्यस्तो ढकमक्क बारीमा फुल फुलिरहेको देख्दाखेरि। अब हामीले चाहिँ उता काठमाडौँमातिर चाहिँ पूजा गर्नुको लागि पनि फुल किन्नुपर्छ नि त।
अनि सानो यसरी पानी बगिरहेको देख्यो भने पनि मलाई कस्तो राम्रो लाग्छ कि।
अनि त्यसो देख्दाखेरि चाहिँ कस्तो आनन्द लाग्यो है। अनि यहाँ बाटो थोरै बाटो भत्केको पनि रहेछ, अलिक राम्रो थिएन बाटो।
अन्त पानी, यो पानी यत्तिकै कस्तो बगिरहेछ, पानी यत्तिकै खेर गइरहेछ भने।
अनि अब चाहिँ म उकालो लाग्यो है त। खासमा के साथीहरू, मेरो भिडियो चाहिँ त्यस्तो स्पेसल चाहिँ खासै हुँदैन, किनकि म कन्टेन्ट क्रिएटर होइन नि त।
पानी यत्तिकै बगिरहेछ, यत्तिकै पानी खेर गइरहेछ, कस्तो राम्रो पानी भन्ने लाग्छ मलाई चाहिँ।
अनि मलाई त्यस्तो अनेक के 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 नयाँ नयाँ कन्टेन्टहरू बनाएर भिडियो बनाउनु पनि खासै आउँदैन, किनकि म चाहिँ हिँड्दै जाँदाखेरि के के देख्यो भने मलाई चाहिँ नेचर मनपर्छ क्या।
पानी एकदम सानो पानी बगिरहेछ। यो सबै पानीहरू देख्दा मलाई चाहिँ लोभ लाग्छ।
अनि म नेचरहरू चाहिँसँग चाहिँ मलाई एकदम कस्तो इन्जोय रमाइलो लाग्छ क्या त्यो नेचरहरू, हरियाली, प्राकृतिक प्रेमी हो क्या म चाहिँ।
त्यो गाईले एकजना अङ्कलले के गरिरहनु भएको छ, खनिरहनु भएको छ।
अनि त्यस्तो हिँड्दै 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 त्यस्तो देख्यो भने मलाई भिडियो खिच्न मन परिहाल्छ। मेरो हस्बेन्डले चाहिँ भन्नुहुन्छ के जे पाए त्यही भिडियो खिचेर पनि काहीँ भ्लग बन्छ त, एउटा भ्लग बनाउनको लागि केही नयाँ कन्टेन्ट क्रिएट गर्नु पर्दैन भन्नुहुन्छ।
पानी यो चाहिँ पानी अलिक धमिलो धमिलो रहेछ, यो काम गरिरहनु भएको रहेछ, त्यही भएर
तर मलाई चाहिँ खासै त्यस्तो बनाइहाल्नु मन पर्दैन क्या। अनि हिँड्दै जाँदाखेरि चाहिँ के के देख्यो भने मलाई भिडियो बनाउनु मन लागिहाल्छ।
सानो सानो पानी परीहरू गाई
मलाई चाहिँ नेचर एकदम मनपर्छ क्या।
बसिरहेछ।
अनि किनकि म त्यस्तैमा हुर्केको हो नि त। ओके साथीहरू, सो अहिले अब म हजुरलाई के देखाउँछु ल हेर्नु है त।
कालो
साथीहरू त्यो हेर्नुहोस् त, ओ my God, के देख्नुभयो नि, त्यो हो सर्प। कस्तो घाम तापेर बसिरहेको रहेछ, मरेको होला भनेर मेरो हस्बेन्ड चाहिँ चुप्पा लागि, उहाँ देख्नु पनि भएन, चुप्पा लागि त्यही छेउबाट माथि निस्किनु भयो है। मैले चाहिँ मोबाइलमै भिडियो खिचेको बेलामा मोबाइलमै देखेँ, सातो गयो हेर्नुहोस् त, ओ my God.
यस्तो सर्प भए त अरू पनि हुन्छ फेरि। सरले जिस्काउनु हुन्न उनीहरूलाई प्लिज।
आयो आयो आयो।
त्यो गर्दा गर्दै पनि ननाच्नु।
ओ my God, मैले कस्तो देखेँ त सर्प त। ओ प्रभु, ओ my God, मजाले घाम तापेर सुतिरहेको रहेछ।
बाहिरतिर जाँदा जुत्ता लाएर यस्तो लाएर हिँड्नुपर्छ भने।
आमै कस्तो राम्रो राम्रो बाख्रा हो नि। आइज आइज आइज। आमै चारवटा कति राम्रो हो नि। यिनीहरूको आमाले उता कराउँदैछ।
ओके साथीहरू, आजको हाम्रो यात्रा चाहिँ यहीँसम्म थियो, यहाँ गोदाम चौरसम्म। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि हामीले त्यहाँ थोरै जग्गा किनेको छौँ क्या, त्यही हेर्नको लागि गइरहेको हुन्छु कहिलेकाहीँ। अब कति दुःख गरेर कमाएको पैसाले किनेको होइन, जे जस्तो भए पनि माया लाग्छ नि त, रेखदेख गर्नलाई गइराख्नु पर्यो। त्यहाँ प्लेन पनि उडिरहेको थियो, त्यो भिडियो मैले खिचेँ। अनि त्यो प्लेनमा को मान्छे होला, कहाँ हिँडेको होला भनेर त्यो भिडियो खिचेँ मैले। ओके, आज चाहिँ अब हामी रेखदेख गऱ्यो, हेरियो अनि बुझियो। छिमेकीहरूले त्यहाँ तरकारी रोपेर खानु लाग्नु भएको रहेछ हाम्रो जग्गामा, त्यो पनि हेरियो। अब चाहिँ हामी घर फर्किन्छौँ। Okay, bye bye.